नमस्कार, हजुरहरूलाई पौष 26 गतेको हट स्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका 15 फटाफट समाचार।
सरकारले कृषिमा 5% बजेट व्यवस्था गर्नुपर्छ, सभापति राणा। कृषि सरकारी तथा प्राकृतिक स्रोत समिति सभापति आरुज राणाले कृषि अर्थतन्त्रको मेरुदण्ड र लगानी भएकाले सरकारले कृषिमा 5% बजेटको व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति बैठकमा बोल्दै सभापति राणाले यस्तो बताउनु भएको हो। उहाँले कृषिमा किसानहरूको खोजेको सेवा सुविधा अनुसारको बजेट आवश्यक रहेको पनि बताउनुभयो। जिल्ला अदालतले सुनायो सन्दीप लामिछानेलाई 8 वर्ष कैद सजाय। जिल्ला अदालत काठमाडौँले बलात्कारको आरोपमा दोषी ठहर भएका क्रिकेटर सन्दीप लामिछानेलाई 8 वर्ष कैद सजाय सुनाएको छ। न्यायाधीश शेषराज ढकालले इजलासले उनीबाट 5 लाख रुपियाँ क्षतिपूर्ति पीडितलाई भराउनु पर्ने आदेश पनि गरेको हो। वडाध्यक्षका 10 वर्षे छोरा अपहरण गर्ने 3 जना पक्राउ। मोरङमा अपहरणमा परेका एकजना बालकलाई सकुशल उद्धार गर्न प्रहरी सफल भएको छ। अपहरणमा संलग्न 3 जना पक्राउ परेका छन्। जहादा गाउँपालिका 1बाट मंगलबार दिउँसो 3 बजेतिर 10 वर्षीय धनीधर राजवंशी अपहरणमा परेका थिए। उनी जहदा 1का वडाध्यक्ष बाबुराम राजवंशीका छोरा हुन्। विद्यालयबाट आएर घर नजिकको कोचागरा मन्दिरमा साथीहरूसँग खेल्न निस्केका बेला बालकलाई अपहरण गरेर लगिएका मोरङ प्रहरीका प्रवक्ता डीएसपी रञ्जन कुमार दाहालले जानकारी दिए। रक्षा मन्त्रीले मागे राष्ट्र सुरक्षा नीति कार्यान्वयनको प्रगति विवरण। उप प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्ण बहादुर खड्काले राष्ट्र सुरक्षा नीति 2075 को कार्यान्वयनको एकीकृत कार्ययोजना बमोजिम भएको कार्य प्रगति विवरण मागेका छन्। उनले सम्बन्धित मन्त्रालय र निकायहरूलाई त्यस्तो प्रगति विवरण एक साताभित्र रक्षा मन्त्रालयमा उपलब्ध गराउन आग्रह गरेका छन्। बेपत्ता र सत्यनिरूपण आयोगको कार्यविधि आगामी असारसम्म थप। सरकारले बेपत्ता पारिएको व्यक्तिको छानबिन र सत्यनिरूपण तथा मेलमिलाप आयोगको कार्यविधि आगामी असार मसान्तसम्मका लागि थप गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071 का दफा 42 बमोजिम दुवै आयोगको कार्यविधि थप गरिएको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिनुभएको छ। रामबहादुर बञ्जन सार्वजनिक। आफूलाई लिटल बुद्ध भनेर चिनाउने रामबहादुर बञ्जनलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। मंगलबार राति केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले बञ्जनलाई पक्राउ गरी अनुसन्धान थालेको हो। बञ्जनमाथि बालिका बलात्कार सहित विभिन्न आरोप रहेको छ। लामो समयदेखि प्रहरीको खोजी सूचीमा रहेका बञ्जनलाई ब्युरोले मंगलबार साँझ उनको निवास हात्तीगैडाबाट पक्राउ गरेको हो। क्यानको जीएम नियुक्तिमा त्रुटि भएको भन्दै अदालत जाने चेतावनी। नेपाल क्रिकेट संघ क्यानको जेनरल म्यानेजर जीएम नियुक्तिमा त्रुटि भन्दै अर्को प्रतिस्पर्धी नवराज कोइरालाले अदालत जाने चेतावनी दिएका छन्। जीएमका लागि आवेदन दिएर 11 जनाको सर्टलिस्टमा परेको मध्ये एक नवराज कोइरालाले बुधबार पत्रकार सम्मेलन गर्दै क्यानको पछिल्लो जीएम नियुक्तिको प्रक्रिया सही नभएको भन्दै त्यसलाई नसच्याएर आफू अदालत जाने बताएका हुन्। भारतीय दूतावासले सिधै 20 करोड रुपियाँ खर्च गर्न पाउने सम्झौतामा धेरै तनाव लिनु पर्दैन। प्रधानमन्त्री पुष्पकमल दाहालले भारतसँग भएको भारतीय दूतावासले सिधै 20 करोड रुपियाँ नेपालमा खर्च गर्न पाउने सम्झौतामा धेरै तनाव लिनुपर्ने अवस्था नरहेको बताएका छन्। बुधबार सिंहदरबारमा बसेको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै प्रधानमन्त्री दाहालले भारतसँग हाल भएको सम्झौतामा भारतीय पक्षलाई एकपक्षीय रूपमा आयोजना छनौट गर्न र कार्यान्वयन गर्न कुनै पनि प्रावधान नराखिएको बताएका छन्। कर्जा विस्तार ठप्प, बैंकमा पैसा फालाफल। बैंकहरूमा निष्पक्ष सङ्कलन मार्फत अधिक तरलता सिर्जना भइसके पनि ऋण प्रवाह नहुँदा अर्थतन्त्र चलायन हुन सकेको छैन। चालु आर्थिक वर्ष 6 महिना सकिने लाग्दा बैंकहरूको निष्पक्ष 5.5%ले वृद्धि भयो, तर कर्जा विस्तार भने जम्मा 3.5% मात्र भएको छ। कोशीमा सभामुख चयन लगत्तै अन्त्य गरियो प्रदेशसभा अधिवेशन। कोशी प्रदेश सभाको चालु चौथो अधिवेशन अन्त्य भएको छ। मंगलबार सभामुखको निर्वाचनपछि बुधबार राति 12 बजेबाट अधिवेशन अन्त्य भएको हो। कोशी प्रदेश मन्त्री परिषदको बुधबार बसेको बैठकले प्रदेशसभाको चालु चौथो तथा हिउँदे अधिवेशन अन्त्य गर्न प्रदेश प्रमुख परशुराम खापुङ समक्ष सिफारिस गरेको थियो। सरकारको सिफारिस लगतै प्रदेश प्रमुख खापुङले अधिवेशन अन्त्य भएको सूचना जारी गरेका हुन्। बीमामा शिखर चुम्न सफल, नम्बर 1 मा रहिरहने अठोट।
दीप प्रकाश पाण्डे बीमा क्षेत्रमा चिनाइरहनु पर्ने नाम होइन। बीमा क्षेत्रमा जीवनका 3 दशक बिताएका दीप उनकै शब्दमा बाई डिफल्ट यो क्षेत्रमा प्रवेश गरेका थिए। बीमामा घुम्दा घुम्दै पाण्डे अहिले शिखर इन्सुरेन्स कम्पनीमा प्रमुख कार्यकारी अधिकृत भएका छन्। स्थापनादेखि लगातार 2 दशक कार्यकारी प्रमुख रहेका दीपले शिखर इन्सुरेन्सलाई वास्तवमै शिखरमा पुर्याएका छन्। 56 वर्ष अघि काठमाडौँको मध्यमवर्गीय परिवारमा जन्मिएका दीप पूर्व सचिव दुर्गा प्रकाश पाण्डेका छोरा हुन्। धेरैलाई थाहा छ, भेटरान ब्याङ्कर ज्योति प्रकाश पाण्डेको भाइ पनि हुन् दीप। कपिलवस्तुमा देखियो पाटेबाघ। विजयनगर गाउँपालिका 1 गोभरवा आसपास वन क्षेत्रमा वयस्क पाटे बाघ फेला परेको छ। बाघ लगायतका स्तनधारी वन्यजन्तुको अवस्था पत्ता लगाई संरक्षणको काम गर्न क्यामेरा ट्रापिङ गरिएकोमा सोही ट्रापमा बाघ देखा परेको हो। पुस 20 गते बिहान 5:26 बाघ क्यामेरामा कैद भएको थियो। अयोध्या राम मन्दिरका मुख्य आचार्य नेपाली। राम मन्दिर उद्घाटनको दिन नजिकैसँग भारतभरि चर्चा चुलिएको छ। स्थानीय सञ्चार माध्यमहरूमा पनि राम मन्दिरसँग जोडिएका समाचारले प्राथमिकता पाएका छन्। जनकपुरको जानकी मन्दिरबाट कोसेली अयोध्या ल्याएको छ। जनवरी 22मा हुने मन्दिर उद्घाटनको पूर्व तयारीले सरकारी संयन्त्र, मन्दिर व्यवस्थापन पक्ष, निर्माण समिति लगायत सबैको व्यवस्था बढाएको छ। लगानी सम्मेलनका लागि भारत लगायतका लगानीकर्तालाई अर्थमन्त्रीले दिए निम्तो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले भारत र अन्य देशका लगानीकर्तालाई नेपालमा वैशाख 16 र 17 गते हुने लगानी सम्मेलनमा सहभागी हुन निम्तो दिएको छ। भारतको गुजरातमा आयोजित भाइब्रेन्ट गुजरात ग्लोबल समिट 2024मा सहभागी विभिन्न देशका राष्ट्र प्रमुख, मन्त्रीहरू र लगानीकर्तालाई सम्बोधन गर्दै मन्त्री डाक्टर महतले निम्तो दिएका हुन्। रामबहादुर बञ्चनको घरबाट बरामद पैसा सार्वजनिक। हत्या र यौन हिंसाका आरोपित रामबहादुर बञ्चनको घरबाट प्रहरीले करिब 3.5 करोड रुपियाँ बरामद गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले बञ्चनलाई पक्राउ गरेको थियो। बञ्चनको घरमा खनतलासी गर्दा 3 करोड 3 लाख नेपाली रुपियाँ र 30,92,000 रुपियाँ बराबरको 16 देशका विदेशी मुद्रा बरामद गरेको सीआईबीका एसएसपी दिनेश आचार्यले जानकारी दिए। ब्युरोको टोली मंगलबार उक्त घरमा पुग्दा उनले भाग्ने प्रयास पनि गरेका थिए। सीआईबीले बुधबार बिहान पत्रकार सम्मेलन गरी बञ्चनको घरबाट बरामद पैसा, मोबाइल, ल्यापटप र महत्वपूर्ण कागजात समेत सार्वजनिक गरेको थियो। हवस् त दर्शकबिन, आजलाई यति नै। साथै हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिदिनुहोला। धन्यवाद।